It's not a big deal, त्यो आफै बढ्छ। म भोलि छोडे पनि बढ्छ, नछोडे पनि बढ्छ। तर कुरा के हो भने सिस्टम भएन, जङ्गल राज भयो, जसको लाठी उसकै भैँस भनिन्छ नि, त्यही हो। त्यो भन्दा बढी केही पनि छैन नेपालमा। सिस्टम ठिक गर, इन्टरनेसनल स्ट्यान्डर्डको गर, एफआइआई ल्याऊ, एफपिआई ल्याऊ, त्यो कुरामा संसद भवनमा कुरा हुनुपर्ने थियो। तर नेपाली लगानीकर्ताले कसरी कमाए त्यो कुरा डिस्कसन भइरहेछ। दुःखको कुरा यो, धेरै महँगो मूल्य चुकाउनु पर्ने हुन्छ कि त लगानीकर्ताले कि यी नेताहरूले, दुई मध्ये एकजनाले धेरै महँगो मूल्य चुकाउनु पर्छ आउने दिनहरूमा मलाई लाग्छ।
दिपेन्द्र दाइले भर्खर भन्नुभयो नि, एक सेकेन्ड,
दाइ, उनीहरू आफै नेपालीलाई भुटानी बनाएर बेचिरहेछन् विदेशमा। त्यसको बारेमा आजसम्म संसदमा एकचोटि कुरा भयो, त्यो पछि कोही बोल्दैन। एउटाले अर्को फाइल लुकाउनलाई चुप लाएर बस्छन्, केही कुरा हुन्न। हामीले केही गरी दुई पैसा कमायो भने यिनीहरूको यस्तो पनि गर्ने हो।
एक सेकेन्ड। दिपेन्द्र दाइले भर्खर भन्नुभयो अब नेप्से 2000 पुर्याउँछु भन्यो दिपेन्द्रले भनेर कुरा आउँछ भन्नुभयो। त्यो दिपेन्द्र दाइले भने होइन, हामीले भने हो। दिपेन्द्र दाइ जस्तै हामी पनि एउटा लगानीकर्ता हो। दिपेन्द्र दाइलाई सोधपुछ गर्छ भने हामीलाई पनि सोधपुछ गरोस्। अब हिजोसम्म त 1000 थियो होइन, फाइनेन्स 1000 पुर्याउने, अनि एनएफएसलाई 5000 भन्ने थियो। अब चाहिँ हामी भन्छौँ कि फाइनेन्स 2500 पुर्याउने, एनएफएस 7000 पुर्याउने। कारबाही हामीलाई गरोस्, चिठी हामीलाई लेखोस्। ल कसले सुनेको छ बकाइदाले हामीले भन्छौँ दिपेन्द्र दाइले जस्तै हामी पनि लगानीकर्ता हो। दिपेन्द्र दाइ ठुलो लगानीकर्ता हो, हामी सानो लगानीकर्ता हो। हामी भन्छौँ दिपेन्द्र दाइलाई चिठी लेख्ने होइन, हामीलाई लेखोस्। फाइनेन्स अब 2500 पुग्छ भनेर हामीले भन्यौँ।
गुड, सही भन्नुभयो।
ल कसले सुनेको छ, कुन हो नियमनकारी निकाय,
जस्तो यस्तो
होइन,
कारबाही गरोस्, चिठी लेखोस्, फाइनेन्स 2500 पुऱ्याउँछौँ, एनएफएस 7000 पुऱ्याउँछौँ। ल सुनेको छ भने सुनोस्, नसुने भए सुनाइदिनु।
एनएफएस
सन्डेदेखि हाम्रो ग्रुपले चाहिँ सेल नगरौँ, बाई मात्र गरेर सबै फाइनेन्स चाहिँ 2000 माथि एक हप्तामा पुऱ्याउनु पर्यो सबैले।
अनि एनएफएस ल 2200 हुँदाखेरि त्योले देखिन्छ अरे होइन। जस्तो हातोय 1700 थियो नि, हातोय 1700 भनेको त 3400 हो नि त। 50 रुपियाँको सेयर चाहिँ 1700 छ होइन। अब यहाँभन्दा अगाडि चन्द्रगिरी पनि त अब 2800सम्म पुग्यो हो, मान्छेले 2800मा पनि किनेकै थिए। अब त्यति बेला अब अहिले पनि हातोय त 1700 भनेको त 3400 हो क्या पर किता, 100 रुपियाँको भ्यालुएसन गर्दा त 50 रुपियाँको आइपिओ ल्याएको हो नि त हातोयले त, होइन दिपेन्द्र सर?
सही हो, सही हो। अनि फेरि सोल्टी होटल 10 रुपियाँकै हो नि, सोल्टी होटल त 10 रुपियाँकै हो नि।
सोल्टी होटल भनेको 600 भनेको 6000 हो लगभग।
एक्ज्याक्टली। अनि यहाँ म जोइन गर्ने बेलामा यहाँ गोमा दिदीले हामी सेयर बारेमा कुरा गर्न नपाउने भनेर भन्दै हुनुहुन्थ्यो होइन। अरे हाम्रो यो धन्दा हो के एउटा कपडा व्यापारीले एउटा अर्को कपडा व्यापारीसँग कुरा गर्दैन? के एउटा पेट्रोल पम्पको मान्छेले अर्को पेट्रोल पम्पसँग कुरा गर्दैन? गर्छ होइन। त हामी हेरौँ, एनडिटिभीले, एनडिटिभी भनेको इन्डियन च्यानल हो, त्यसले बिहान 8 बजीदेखि मार्केट सुरु हुँदा अगाडिदेखि नै उसले लाइभ सो चलाउँछ, त्यहाँ मान्छेलाई बोलाएर स्क्रिप्टको बारेमा डिस्कसन गर्छ। र यो नेताहरूलाई के थाहा छ यार मार्केट भनेको के हो भन्ने कुरा नै थाहा छैन। मार्केट भन्ने कुरा थाहा पाउनु छ भने इन्डियाको मार्केटको एमआरएफको टायरको रेट सोध्न लाउनु। 10 रुपियाँको सेयर हो, हिजो मैले हेर्दाखेरि 1,41,000 रुपियाँ थियो 10 रुपियाँको सेयरको दाम। उनीहरूले एज्युम गरेका छन्, यो सेयर मार्केटको पावर उनीहरूले बुझेका छन्? छैनन्। यिनीहरूलाई अचम्मै लाग्छ क्या, यिनीहरूले भ्रष्टाचार गरेर 1-2 करोड रुपियाँ कमाउने बित्तिकै यिनीहरूले ठुलो मान्छे बुझ्छन् आफूलाई। अनि हामीलाई त यहाँ भ्रष्टाचार नगरिकन यार हामी अर्बौँ रुपियाँ कमाउने मान्छे हो यहाँनिर। उनीहरूलाई डाहा कसरी नहोस्, किन नहोस् उनीहरूलाई? त्यो लुकी लुकी त्यो पैसालाई एक नम्बर देखाउन पनि नपाउने त्यस्ता मान्छेहरूले चाहिँ त्यहाँनिर बसेर 1-2 करोड रुपियाँ भ्रष्टाचार जिन्दगीभरमा बसेर 1-2 करोड रुपियाँ गर्ने उनीहरूले।
होइन
यो अमर सिंहको औकात कति हो? त्यही त हो नि, 2-3 लाख, 2-3 करोड होला, 5 करोड होला, 10 करोड भ्रष्टाचार गर्ला, त्योभन्दा बढी के गर्ला? 10 करोड त हामी 10 दिनमा कमाइदिन्छौँ।
होइन, नेपालमा पनि त युनिलिभरको 53-54 हजार छ नि त।
त्यो
ल
होइन सर, त्यो 100 रुपियाँको सेयर हो, 53-54 हजार रुपियाँ आफ्नो ठाउँमा, तर इन्डियाको एमआरएफको टायरको 10 रुपियाँको सेयरको दाम 1,47,000 भारु छ आजको डेटमा।
होइन, जस्तो
दिपेन दाइ, सही हो मैले भनेको कुरा?
महँगो त्यही हो नि त, युनिलिभर त महँगै हो नि त, 53,000 भनेको।
सरहरू, यस्तो गरौँ, अब अघि नो भोटको त्यो गरायो, अब सेयर बजार विरोधी र देशद्रोही नेतालाई जहाँ भेट्छ त्यहीँ ठिक पारौँ भनेर भाइरल गराउनु पर्यो अब।
नेता भन्दा नि संसद गरौँ।
त्यो दिपेन दाईले त्यो सुन्नु, त्यो दिपेन दाईले नेतृत्व गर्नु पनि पर्दैन, दिपेन दाईले अर्डर गर्नु पनि भन्ने पनि हामीले गर्ने, स्वतःस्फूर्त हामीले गर्ने के, दिपेन दाईलाई भन्ने कुरै होइन।
त्यही त नो भोटको त हामीले अघि गरिसक्यौँ,
यो त्यो साथीहरू, म चाहिँ त्यसमा त्यो त्यसरी
अब हामीले गऱ्यौँ ल। शेयर बजार विरोधी देशद्रोही संसदलाई जहाँ भेट्छ त्यहीँ ठिक पारौँ भनेर सबै ठाउँमा भाइरल गराउनु पर्यो ल।
यो के अरे यो सल्लाह त्यो चाहिँ अलिकति त्यस्तो
त्यस्तो गर्नु हुँदैन। हामीले त्यसो भन्यो भनेदेखि आफूले आफैलाई चिथर्छ र यिनीहरूले कुट्यो भन्छ हामीलाई, यिनीहरू पापीहरू हो, त्यस्तो भन्नु हुँदैन। हामीले
त्यो अलिकति हिंसात्मक तरिकाको त्यसरी जानुहुन्न।
हिंसा रूपले जाने होइन। हामीले आफ्नो तरिकाले कानुनबद्ध हामीले चलिरहेछौँ, त्यसै गरी चल्ने हो। हामीले गलत कहाँ गर्यौँ त? हामीले कहाँनिर गलत गर्यौँ? 11देखि 3 सम्मको धितोपत्र बोर्डको ऐन नियम अनुसार बसेर हामीले कारोबार गरेका छौँ। डिमान्ड एन्ड सप्लाईको कुरो छ यहाँ, डिमान्ड एन्ड सप्लाईमा चलेका छौँ हामी। हामीले घाटा खाँदा हामीले एक्लै खाछौँ भने नाफा हुँदा पनि हामीले कमाउँछौँ दुई पैसा भनेर हामी लागेका छौँ भने यसमा कसैले पनि आँखा लाउनु पर्दैन। त्यो हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्ति हो। हाम्रो सम्पत्ति बिगार्ने गरी कसैले पनि आँखा लाउनु हुँदैन। मेरो माग चाहिँ त्यति नै हो।
ल गोमा दिदी, गोमा दिदी एकछिन एकछिन,
हामी सबैजना संयमित हुनुपर्छ।
हजुर हजुर हजुर।
संसदमा आफै नङ्गिने मान्छेलाई त्यसो भन्नु हुँदैन।
आनन्दजी एकछिन है। हेर्नुहोस्, हाम्रो कुरा चित्त बुझेपछि दिपेन दाले आफ्नो स्ट्याटस चेन्ज गर्नुभएको छ अहिले भर्खर, सबैजनाले हेरौँ है, होइन?
ए ल धन्यवाद, ल धन्यवाद।
ल होइन
भागे लगार्ने हो दिपेन्द्र भाइ, एउटा शब्द ए सुशील भाइ एकछिन है, भागे लगार्ने हो, टक्क उभियो भने फनक्क बाघ पनि फर्केर जान्छ अरे क्या।
हो, अब
भागे लगार्ने हो, भाग्नु हुँदैन, हामी भाग्नेवाला मान्छे होइनौँ, हामीले नराम्रो काम गरेका छैनौँ।
एकछिन एकछिन, ल सुन्नु गोमा दिदी, गोमा दिदी गोमा दिदी मेरो कुरा सुन्नु, गोमा दिदी मेरो कुरा सुन्नुहोस्, ल सुन्नुहोस् है।
भाग्नु हुँदैन। ल अब ल हस्।
हाम्रो यतिजना हामी लगानीकर्ता तलब भइसकेर है, म पनि दिपेन्द्र सरलाई सपोर्ट गर्ने नि मान्छे हो। हाम्रो कुरा सुनेर ल ठिक छ, हाम्रो कुराबाट उहाँ कन्भिन्स भएर उहाँले आफ्नो स्ट्याटसलाई आज परिवर्तन गर्नु हाम्रो आग्रहमा गर्नुभयो, त्यसको लागि दिपेन्द्र सरलाई धेरै धेरै धन्यवाद पहिले त। अब अर्को कुरा म के भन्न चाहन्छु भने, हामीले जुन एउटा यो जुन प्रण गरेका छौँ र किरण सरले जुन हामीलाई सपोर्ट गर्नुभएको छ मेरो कुरालाई, त्यो कुराले सबैजनालाई कुनै प्रेसर छैन। आफ्नो मनमा आफै आफै सम्झौँ होइन, आफै मोमो गरौँ र के ठिक लाग्छ दिपेन्द्र सरलाई सपोर्ट गर्ने होइन। यो सपोर्ट भनेको दिपेन्द्र अग्रवाललाई गरेको सपोर्ट हुँदै होइन, यो आफूले आफैलाई गरेको सपोर्ट हो। यो हामी जुन ठाउँमा छौँ, हाम्रो हातमा जे छ त्यही हाम्रो प्रतिकारको अस्त्र बन्ने हो। हाम्रो हातमा टिएमएस छ, त्यही टिएमएस हाम्रो अस्त्र बन्ने छ सन्डेदेखि।
हो, हाम्रो सम्पत्तिको रक्षा हामीले नै गर्ने भन्ने प्रण
हाम्रो सम्पत्तिको रक्षा हामीले नै गर्ने हो र हाम्रो सम्पत्तिको रक्षा कसरी गर्ने भने हामीसँग जुन हतियार हाम्रो हातमा छ, अब एउटा के हुन्छ भने नि, अब आइमाईको हातमा बेलन हुन्छ भने त्यही बेलनले पड्काउने हो क्या। हाम्रो हातमा टिएमएस छ भने हामी त्यही टिएमएसले पड्काउने उनीहरूलाई लगाउने हो। 10-10 कि 100-100 किता सबै लगाएर छोड्ने हो सबैजनाले। ल आज 1400 1500 जना छौँ, लगाउँ त भोलि हेरौँ कसैले आँखा लगाउँदो रहेछ र कसैले के बोल्दो रहेछ, कसैले पनि केही बोल्न सक्दैन त्यसपछि।
यसमा
यही हाम्रो युनिटी हुनेवाला छ।
यसमा
हामी युनिटी हो, हामी युनिटी हो र हामीले बोलेको कुरा आफैले हाम्रो आफ्नो मनले बोलेका छौँ भने भोलि गरेर देखाउने हो।
हो हो हो।
जय सियाराम।
जय सियाराम।
जय सियाराम, जय सियाराम।
ल दिपेन सर।
जय सियाराम।
ठिक हो।
जय।
जय।